नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा समग्र म्याग्दी जिल्लाको विकाससँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ र विकास सँगसँगै पछाडिका राजनीतिक गतिविधिसँग पनि जोड्छौँ आजको यो हामीले धौलागिरी संवादमा। अहिले पछाडिको समयमा के पनि आइरहेछ भने बाहिर जस्तै म्याग्दीमा पनि बाढीले ठुलो क्षति भयो, तर विशेष गरेर बागलुङ र सिन्धुपाल्चोक चाहिँ विपदग्रस्त क्षेत्रमा पर्यो, म्याग्दीमा चाहिँ परेन। किन परेन? हाम्रा नेताहरू भएनन् कि किन परेन भनेर म्याग्दीवासीको गुनासो पनि सुन्नमा आएको छ। साँच्चै किन परेन? कारण के हो? नपरे पनि पैसा आउँछ कि आउँदैन? आज हामीले यस्तै विषयमा कुराकानी गर्नको लागि हामीले म्याग्दी जिल्लाका संघीय सांसद माननीय भूपेन्द्र बहादुर थापालाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome माननीय।
धन्यवाद।
अलि बढी यता म्याग्दीतिर बसाइ भयो है अहिले?
म बर्खे अधिवेशन सिद्धिएपछि तुरन्तै असार 20 गते चाहिँ म जिल्ला आएको हो।
हजुर।
र त्यसपछि म बिचमा साउनको 30 गते गएर भदौको 3 गते फर्केँ। म यतै छु, म्याग्दीतिरै छु।
हजुर। के छ अहिले म्याग्दीमा छ अलि यो कोभिडको बेला, कोभिडको प्रभाव, तर पार्टीहरू दलहरूको विशेष गरेर के देखिन्छ भने अहिले पार्टी प्रवेश पनि बढी गराउने जस्तो देखिन्छ। तपाईँहरूको पार्टी पनि अलि लागेको छ, के यसले झन् चुनौती थपिँदैन भने?
यो कोभिडको, अब यो कोभिड-19 को सङ्क्रमणको बेलामा राजनीतिक दलहरूको गतिविधिहरू हामी केही हदसम्म रोकेका थियौँ। बिचमा अब अलि एउटा दलले चाहिँ गतिविधि गर्ने र अरूले नगर्ने गर्दाखेरि फेरि हाम्रो कार्यकर्ताहरूबाट पनि गुनासो आउने। त्यो गुनासो आइसकेपछि हामी पनि केही गतिविधिहरू चाहिँ सञ्चालन गऱ्यौँ र हामी गतिविधि सञ्चालन गर्दा तपाईँहरूले हाम्रो सामाजिक सञ्जालमा पोस्ट भएका चाहिँ समाचारहरू र हाम्रो तस्विरहरूलाई पनि हेर्न सक्नुहुन्छ। हामी सामाजिक दूरी, यो भौतिक दूरी कायम गरेर स्वास्थ्य सतर्कताको चाहिँ जुन मापदण्डहरू छन् ती सबै अप्नाएर मास्क लगाएर त्यो ढङ्गले गरेका थियौँ। र अब हामी यो सङ्क्रमण अलिक बढी धेरै नै बढ्न लागेको हुनाले, रफ्तारमा बढ्न लागेको, अब हिजो मात्रै 5000भन्दा बढी सङ्क्रमित भएर म्याग्दीमा पनि अब समुदायमा पनि अलिकति सङ्क्रमण गएको हो कि बेनी बजारमै एउटा र देवीस्थानको पनि एकजना मान्छे त्यो पोखरा भए पनि बिरामीलाई अब टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आएको हुनाले अब समुदायमै गएको हो कि भनेर अब राजनीतिक गतिविधिहरूलाई अब हामी नगर्ने, अब यो कोभिड-19 को सङ्क्रमणको जोखिम त्यसले बढाउने भयो।
हजुर।
अब यो भेला बैठकहरू गर्दाखेरि चाहिँ अब त्यो सङ्क्रमण चाहिँ समुदायमै गएपछि त्यसले बढाउने भयो भनेर त्यसलाई गतिविधिलाई हामीले रोकेका छौँ। र बिचमा चाहिँ जुन खालका पार्टी प्रवेशहरू भए त्यो गर्दा पनि हामीले स्वास्थ्य सुरक्षा मापदण्डलाई अप्नाएरै गरेका थियौँ र अब त्यसरी पनि नगर्ने भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
अनि अब यी कार्यक्रमहरू सबै रोकिए, तर झन्डै झन्डै जोगिया थियो म्याग्दी होइन, अब बिस्तारै बिस्तारै समुदायमा गएको थियो, अब सुरु भइसक्यो समुदायमा।
अब कार्यक्रम हामी गर्दैनौँ। ओके, जोगियो। अब समुदायमा गएको भन्ने खालको चाहिँ कुराहरू विज्ञहरूको रिपोर्ट र भनाइहरूबाट समुदायमै चाहिँ गइसक्यो कि सङ्क्रमण भन्ने खालको चाहिँ एउटा आशंका छ र त्यो हुन पनि सक्छ।
के छ त अब झन् अलि अलि भनौँ तपाईँको पनि समन्वय हुनसक्छ केही। अब हिजोभन्दा पनि अब अरू ठाउँमा भन्दा त म्याग्दीमा जाँदा पनि अलि टाइट नै भएको थियो, अब झन् केही त्यस्तो हुनसक्छ?
अब स्वास्थ्य सुरक्षा चाहिँ मापदण्डहरूलाई अप्नाएर अब आर्थिक गतिविधि त गर्नुपर्ने नै होला राज्यको। अब अहिले जे छ, अब हामी म्याग्दीमा मात्रै कडा गर्ने, म्याग्दी मात्रै बन्द गर्ने, म्याग्दी चाहिँ बन्दाबन्दी गर्ने खालको अवस्थामा पनि नहुन सक्ला। तर यो दसैँको चाड, तिहारको चाडहरू नजिकै आइरहेको हुँदा अब खास गरी हामी राजनीतिक दलहरू, त्यहाँको स्थानीय प्रशासन, स्वयंसेवकहरू, त्यहाँका चाहिँ शिक्षकहरू, अब जुन शिक्षित वर्गहरू हुनुहुन्छ उहाँहरूले एउटा जनचेतना चाहिँ अभिवृद्धि गरेर अलिकति स्वास्थ्य मापदण्डलाई हामीले अनुसरण गर्ने खालको कुराहरूलाई अलिक चेतनामूलक ढङ्गले लैयो भने सङ्क्रमणलाई अलिक कम गर्न सकिएला। कति हुन्छ हामी कम गर्ने प्रयत्नमा लाग्छौँ।
माननीयज्यू, के देखिन्थ्यो भने अब अरू ठाउँमा विशेष गरेर अरू ठाउँमा कोभिडको अलि प्रभाव बढी हुँदा म्याग्दीमा चाहिँ बाढीले अलि वितण्डा मचा, पहिरोले वितण्डा मचा, अब झन्डै झन्डै क्षतिको हिसाबले पनि ठुलो क्षति भयो।
ठुलो छ।
अब के भयो भने मोरङका हामीले त्यहाँका जनप्रतिनिधिसँग नै कुराकानी गर्दा हामीलाई सहयोग पनि ढिला आयो, समयमा पुगेन, अलि ढिला आयो भन्ने कुरा भयो। के भयो?
यसमा यो म्याग्दीमा गत असार 26 गते जुन भीषण चाहिँ वर्षा भएर ठुलो मात्रामा चाहिँ धनजनको क्षति हुने गरी चाहिँ पहिरो गयो। मराङ, खासै बिम, यतातिर ताकमको चाहिँ धारपानी, देवीस्थान, नारच्याङको चाहिँ यता फगाम, काभ्रे, बेनी नगरपालिका पनि अधिकांश ठाउँहरू लगायत म्याग्दी जिल्लाको धेरै ठाउँमा चाहिँ क्षतिविक्षत पारेको छ। अब 35जना चाहिँ मान्छेले ज्यान गुमाउनु भएको छ, 29जनाको चाहिँ लास निकालियो, 6जना त अझै पनि बेपत्ता हुनुहुन्छ। अब भौतिक संरचनाहरू, खानेपानीको सिँगै प्रणाली नै अवरुद्ध छ, विद्युतको प्रणाली अवरुद्ध छ, सिँचाइका कुलाहरू चाहिँ अस्तव्यस्त भएका छन्, बाटोघाटोहरू चाहिँ अस्तव्यस्त भएका छन्, पुलहरू चाहिँ बगाएका छन्।
यो सबै चाहिँ भएको छ। र वास्तवमा यो मराङ र बिमोको चाहिँ घटना 26 गते भयो। हामी धेरै नै प्रयत्न गरेर नेपाली सेनाको हेलिकप्टर लगेर त्यहाँ राहत र उद्धारको लागि जाने भन्ने हिसाबले चाहिँ तयार भएर बसेको 27 गते मौसमले साथ दिएन। हाम्रो सब सम्पर्क, सडकको सम्पर्क सबै विच्छेद मात्रै होइन, त्यहाँ मान्छे चाहिँ जानको लागि पनि पहरामा लहरो समाएर जाने स्थिति थियो।
सडकको सम्पर्क सबै विच्छेद।
केही नेपाली सेना र नेपाल प्रहरी लगायत हाम्रो जिल्ला समन्वयको प्रमुख देवेन्द्र केसी र हाम्रो केही अन्य राष्ट्रका चाहिँ विद्यार्थीहरू त्यो कठिनपूर्ण यात्रा गरेर पनि त्यो ठाउँमा सम्बन्धित ठाउँमा 27 गते पनि पुग्नुभएको थियो। र हामी 28 गते मात्रै सेनाको चाहिँ हेलिकप्टर ल्याएर र प्राइभेट सेक्टरबाट पनि गाउँपालिकाहरूसँगको समन्वयमा खास गरी हाम्रो पार्टीसँगै सम्बन्धित समाजसेवीहरू, समाजसेवी चाहिँ नारायण जीसी र यो ओमकारी शान्ति कोषको चाहिँ हाम्रो राजेश साकीजीको चाहिँ विशेष पहलमा चाहिँ त्यहाँ खर्च त अब गाउँपालिका लगायत उहाँहरूले पनि लगानी गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ। उहाँहरूको पहलमा प्राइभेट सेक्टरको हेलिकप्टर पनि लगेर चाहिँ हामीले घाइतेहरूलाई उद्धार गरेर उपचारको लागि पोखरा पठायौँ र त्यहाँ केही खाद्यान्न लगायतका अब केही वस्तुहरू त्यहाँ लगेर चाहिँ राहत दिने खालको काम गरियो र हामी पनि 28 गते मात्रै पुग्न सकियो। अब यो ढिलो भयो भन्ने कुरामा ढिलो चाहिँ भएको हो। यो यसमा सरकारको ध्यान नगएर, प्रशासनको ध्यान नगएर, त्यहाँका जनप्रतिनिधिको ध्यान नगएर भन्दा पनि मौसमलाई चुनौती दिने त हामीसँग सामर्थ्य थिएन नि त। पैदल बाटो जाउँ बाटो छैन, आकाश मार्गमा चाहिँ मौसम खुलेको छैन, यो परिस्थितिको चाहिँ बाध्यता हो।
खैर ठिक छ, तर ठिक छ, यो चाहिँ भयो।
यसमा हाम्रो नियत चाहिँ कुनै खराब छैन।
त्यति बेला मौसम खराब भयो, समयमा जान सक्नु भएन। त्यस पछाडि पनि म्याग्दीवासीको गुनासो,
हजुर हजुर।
सिन्धुपाल्चोक र बागलुङ यी दुईवटा जिल्ला विपदग्रस्त जिल्लामा परे, किनकि यहाँका नेताहरूको पहुँच थियो। म्याग्दीका त हाम्रा नेताहरूको पहुँच नै रहन्छ, अनि हाम्रो म्याग्दी जिल्ला परेन भनेर म्याग्दीवासीको गुनासो छ। पहुँच नभएरै नपरे हो।
यसमा म्याग्दीवासीको गुनासो भन्दा पनि केही राजनीतिक कर्मीहरू प्रतिशोधपूर्ण चाहिँ ढङ्गले राजनीति गर्ने केही राजनीतिक कर्मीहरू र केही बुजुर्ग विद्वानहरूले यो बुझेर पनि नबुझे जस्तो गरी फैलाइएको भ्रम हो। वास्तवमा विपदग्रस्त क्षेत्र चाहिँ सदाकालको लागि घोषणा गर्ने खालको सरकारको योजना हुन्थ्यो भने म्याग्दी छुट्न हुन्थेन। किन भन्दा म्याग्दी देशमा सबैभन्दा पहिला बढी क्षति भएको, धनजनको क्षति भएको जिल्ला हो। सरकारले चाहिँ त्यो विपदग्रस्त क्षेत्र घोषणा गरिसकेपछि सरकारका मन्त्रीहरू, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू र सम्बन्धित विपद व्यवस्थापन गर्ने चाहिँ निकायको सिओसँग मैले आफैले चाहिँ फोन संवाद गरेको छु। म्याग्दी किन छुट्यो भन्दाखेरि उहाँहरूले दिएको जवाफ, तिनै ठाउँबाट आएको जवाफमा के थियो भन्दाखेरि यो विश्व ब्याङ्कसँग हामीले सहुलियत दरको चाहिँ ऋण प्रस्ताव गरेका थियौँ। हाम्रो मात्रै आन्तरिक स्रोतले चाहिँ यो विपद व्यवस्थापन गर्न नसक्ने अवस्था भएको हुनाले विश्व ब्याङ्कबाट चाहिँ सहुलियत दरमा ऋण लिएर अब यो पुनर्स्थापनादेखि लिएर अब यी भत्केका चाहिँ ध्वस्त भएका संरचनाहरूलाई पुनर्निर्माण गर्ने कुराहरूमा विश्व ब्याङ्कको चाहिँ सहुलियत ऋण 6 अरब चाहिँ हामीले प्रस्ताव गरेका थियौँ। पछि आएर उसले विपदग्रस्त क्षेत्र घोषणा गर्न त राजपत्रमा निकाल भनिसकेको हुनाले प्राविधिक हिसाबले पछिल्लो घटनाको लागि लिएर सिन्धुपाल्चोक र बागलुङलाई हामीले समावेश गरेर चाहिँ घोषणा गरेर त्यो राजपत्रमा निकालेको। यो सधैँको विपदग्रस्त क्षेत्र पनि होइन। विपद चाहिँ व्यवस्थापन सम्बन्धी एउटा कार्यविधि बन्दैछ, त्यसको मस्यौदा समितिमा प्रस्तुत भएको छ। त्यो मस्यौदा चाहिँ पारित भएपछि चाहिँ त्यो समान ढङ्गले त्यो विपद व्यवस्थापनकै लोगोमा, नेपाल सरकारकै लोगोमा पत्रिकामा पनि सार्वजनिक भएको छ। त्यसलाई मैले पनि सेयर गरेको थिएँ। नेपालभर चाहिँ समान ढङ्गले लागू हुनेछ भनेपछि अब विवाद गर्ने ठाउँ रहन्छ र बागलुङका विपदग्रस्त क्षेत्रका बासिन्दाहरूले पाउने सहुलियत म्याग्दीका बासिन्दाहरूले पाउनु भएन भने त्यति बेला विरोध गर्नुको अर्थ होला। सिन्धुपाल्चोकका बासिन्दाहरूले जुन विपदग्रस्त बासिन्दाहरू छन् त्यहाँका बासिन्दाहरूले पाउने सहुलियत कालीकोट बाजुराका मान्छेहरूले पाएन भने विरोध गरेको तुक छ होला। नेपाल सरकारको आधिकारिक निकायले नै यो चाहिँ कार्यविधि बनाएर भत्केका घरहरू पुनर्निर्माण गर्ने कुरामा, संरचनाहरू पुनर्निर्माण गर्ने कुरामा समान ढङ्गले कार्यविधि लागू हुन्छ। यसभन्दा अगाडिका पनि भत्केका चाहिँ संरचनाहरूलाई निर्माण गर्ने कुरामा यो कार्यविधि चाहिँ आकर्षित हुन्छ भनेर भनिसकेपछि यसमा चाहिँ कोलाहल मचाउनु पर्ने, रोइलो गर्न पनि मैले कुनै तुक देखाएको छैन।
जस्तै सञ्चार माध्यममा त्यस्ता सञ्चार माध्यममा आयो नि, आउँदा जस्तै बागलुङलाई उसलाई जोड्दा अलिक बढी पैसा त्यता जान्छ कि म्याग्दीलाई अलिक कम जान्छ कि भन्ने बाहिर पनि आयो।
र अर्को सञ्चार माध्यम त्यस्तो भरमै नपर्न म चाहिँ तपाईँको चाहिँ नपर्न हार्दिक आग्रह गर्न चाहन्छु। र सरकारले कार्यविधिमा यो ठ्याक्कै पास गरिसकेको छैन। अहिले सरकारले चाहिँ तराई पहाड हिमालको हिसाबले स्तरीकरण गरेर चाहिँ त्यो राहत दिने कुराहरूमा पनि हिमाली जिल्लालाई अलिक बढी प्राथमिकता राखेको कुरा मैले बुझेको छु। त्यो त भोलि राहत वितरण गर्ने के अरे त्यो पुनर्स्थापन गर्ने कुरामा सरकारले जब पुनर्निर्माणको काम चाहिँ सुरु गर्छ त्यो बेलामा प्रत्यक्ष फिल्ममा देखिने विषय हो नि त। त्यही कारण त्यो फिल्ममा देख्दाखेरि म्याग्दी जिल्ला अरू अरू जिल्लाहरू भन्दा चाहिँ कम पर्ने होइन, अरू बेसी चाहिँ त्यहाँ प्राप्त होला, कम चाहिँ पर्दैन। यसमा म सबैलाई विश्वस्त रहनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
सिन्धुपाल्चोक बागलुङमा भन्दा 1 रुपियाँ कम पर्दैन, म्याग्दीका बाढी पीडितलाई त्यो कम हुँदैन
1 रुपियाँ होइन, 1 पैसा पनि तलमाथि हुँदैन, हुँदैन।
हुँदैन।
यसमा म ढुक्क छु।
भनेपछि अहिले के छ, त्यो पछाडि पनि पुग्नुभयो त्यो क्षेत्रमा कस्तो छ त्यहाँको अवस्था?
म गएँ, म त पैदलै हिँडेर तपाईँको चाहिँ मराङमा गएँ, बिमामा गएँ, देवस्थान गएँ, तपाईँको चाहिँ धारपानी गएँ, यता नार्चेङको चाहिँ फगाम गएँ, काभ्रे गएँ। यी सबै ठाउँ म आफै पैदल हिँडेर पुगेँ। अरू जनप्रतिनिधि र हाम्रो पार्टीका साथीहरूसहित हामी गएर पुग्यौँ। अब धेरै ठाउँमा चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था छ, जमिन छिया छिया परेको छ, त्यहाँ अब बसोबास गर्न सक्ने लायकको चाहिँ जमिन छैन। अब घरहरू चाहिँ हजारभन्दा बढी सङ्ख्यामा चाहिँ घरहरू चाहिँ ध्वस्त भएका छन्, बस्न लायकका घरहरू छैनन्। कोही पुनर्निर्माण गर्नुपर्ने छ, कोही मर्मत गर्नुपर्ने छ। अब पहिरो चाहिँ तपाईँको चाहिँ यति धेरै पहिरो छ कि अब त्यो पहिरो व्यवस्थापन गर्न नसक्ने हो भने अब गाउँकै गाउँ सार्न सक्ने अवस्था त हाम्रो हैसियत हुँदैन, राज्यको पनि हैसियत हुँदैन। त्यो पहिरो व्यवस्थापन गर्नु पर्ने चाहिँ कुरा छ। र अर्को चाहिँ म्याग्दीमा चाहिँ 3वटा ठुला नदीहरू छन्, कालीगण्डकी, रौगङ्गा र म्याग्दी नदी। त्यो नदी किनारको चाहिँ जमिनहरू सबै नदीले कटान गरेको छ, आएको बाढीले नदीले कटान गरेको छ, त्यहाँका बस्तीहरू जोखिममा परेका छन्। त्यसको नदी नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। यो नदी नियन्त्रण, पहिरो नियन्त्रण र पुनर्स्थापनाका यो काममा चाहिँ हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने जरुरी छ र धेरै सिँचाइ कुलाहरू चाहिँ ध्वस्त भएका छन्। अहिले त्यो धानको सिजनमा पानी लाउने यो खास सिजनमा अब सिँचाइ कुलाहरू चाहिँ तपाईँको चाहिँ अहिले तत्काल चाहिँ धेरै ठाउँमा चाहिँ सुचारू गर्न पनि सकिने अवस्थामा छैन। ती सिँचाइ कुलाहरूलाई पनि सुचारू गर्नुपर्ने स्थिति छ। खानेपानीको चाहिँ सम्पूर्ण प्रणाली नै ध्वस्त भएको छ। अघि नै मैले भने मराङमा त तपाईँको चाहिँ अब खोला मराङ बिमा त खोलाको पानी, खोल्साको पानी अहिले खाइरहनु भएको छ। त्यहाँ अब सफा खानेपानी पनि हामीले अहिले दिन सकेको छैन। अब विद्युत चाहिँ आपूर्ति बन्द भएको छ, जहाँ केन्द्रीय प्रसारण लाइन पुगेको छ त्यहाँ विद्युत आपूर्ति बन्द भएको छ। यी सबैलाई सुचारू गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित भएको छ। राज्यको ध्यान केन्द्रित गर्ने गरी चाहिँ हामीले चाहिँ आवाजलाई गरेर
स्थानीय तहका कस्तो रहेछ भूमिका यो बेलामा? जस्तै मालिका र धौलागिरी पनि त्यो क्षेत्र पर्यो, स्थानीय तहले कस्तो भूमिका खेल्यो यो बेला?
यो स्थानीय तहको चाहिँ भूमिका धेरै राम्रो छ। म स्थानीय तहका सबै म्याग्दी जिल्लाका स्थानीय तहका जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यदि हामी यो संहितामा गएर 3 तहको सरकारको चाहिँ व्यवस्थापन नगरेको भए यो बाढी पहिरो र यो कोभिड-19 को चाहिँ जुन खालले अहिले अलिक व्यवस्थित ढङ्गले त्यससँग जुझ्ने खालको एउटा चाहिँ योजना बनाएर अगाडि बढेका छौँ, यो वास्तवमा सम्भव थिएन। स्थानीय तहको एकदम महत्त्वपूर्ण, सरकारको जनताको नजिकको सरकार पनि पर्यो, दिनै दिनै जुन जनतासँग भेट हुने सरकार पनि पर्यो, जनताका समस्याहरूलाई नजिकबाट महसुस गर्ने सरकार पनि पर्यो र उसले योजना बनाउन पनि जनताको पक्षमा चाहिँ योजना बनाउनु भएको हुनाले स्थानीय सरकार चाहिँ अपरिहार्य छ र स्थानीय सरकार नभएको भए यो विपदको व्यवस्थापन गर्न हामीलाई हम्मे हम्मे पर्थ्यो।
स्थानीय सरकार भएर पनि अलि सजिलो भयो।
धेरै सजिलो भयो।
र माननीयज्यू, हजुर अलि लागेको यो म्याग्दीलाई हिमाली जिल्ला बनाउन अलि लाग्नुभयो क्या, अब यो पछाडिको समयमा चर्चा पनि साँच्चै के फाइदा भयो त म्याग्दीलाई हिमाली जिल्ला भएर?
हजुर, होइन, अब हिमाली जिल्ला,
के हुँदो रहेछ, के फरक अब अरू जिल्ला हुँदा र हिमाली जिल्लामा अब भनौँ सूचीकृत हुँदा के फरक पर्दो रहेछ?
अब हिमाली वास्तवमा म्याग्दी जिल्ला पहिल्यै हिमाली जिल्ला हुनुपर्ने थियो। म्याग्दीमा 5वटा हिमालहरू थिए, धौलागिरी हिमाल संसारकै सातौँ अग्लो हिमाल थियो, तर हिमाली जिल्लामा सूचीकृत हुन सकेको थिएन र त्यसमा म्याग्दीका जनप्रतिनिधि र मैले खास गरी अलि आवाज बुलन्द गरेर म्याग्दी जिल्लालाई हिमाली जिल्लामा सूचीकृत गरेर अब 21औँ नम्बरमा सूचीकृत गरियो। अब हिमाली जिल्ला हुँदाखेरि फाइदा के छ भन्दाखेरि म चाहिँ आयोजनाहरू, सङ्घ प्रदेशका आयोजनाहरू चाहिँ खाने, जस्तो खाने, म एउटा सानो उदाहरण मात्र दिन्छु। खानेपानीको आयोजना हाल्नु पऱ्यो भने तराईमा चाहिँ 10,000 जनसङ्ख्या चाहिन्छ, पहाडमा 5,000 चाहिन्छ भने हिमाली जिल्लामा 2,500 भयो, सङ्घको खानेपानी योजना त्यहाँ जान्छ, त्यो जान सक्छ। जस्तै अहिलेकै यो विपद व्यवस्थापनको चाहिँ मैले कार्यविधिको कुरा गरेँ, विपद व्यवस्थापन कार्यविधि मैले ठ्याक्कै अहिले अङ्क नबनाउँ किनभने सरकारले निर्णय गरिसकेको छैन। घर बनाउनुको लागि तराईमा दिने अनुदान रकमभन्दा पहाडमा बढी छ, पहाडमा भन्दा हिमालमा चाहिँ बढी छ।
जस्तै उदाहरणको लागि 10 पाउँछ भने यता 11
15, 15, 20 यस्तो ढङ्गले चाहिँ फरक छ। किन भन्दा त्यहाँ ढुवानी आदि इत्यादिको हिसाबले दुर्गम ठाउँको लागि अलिक चाहिँ सहुलियतपूर्ण खालको कुराहरू हुन्छन्। अब हिमाली परियोजना जस्तो भेडा पालनको कार्यक्रम चाहिँ म्याग्दी जिल्ला पहाडी जिल्ला हुँदा बेलासम्म लागू गर्न सकिन्थेन नि, त्यो त हिमालतिर हुने भेडा त। अब त्यो भेडा पालनका चाहिँ परियोजनाहरू त्यहाँ सञ्चालन गर्न सकिने स्थिति चाहिँ हुन्छन्। यी धेरै कुराहरू छन् कि मान्छेले के अहिले के हेरेको छ भन्दाखेरि यो दुर्गम भत्ता हुन्थ्यो नि पहिला, अब यो अहिले चाहिँ सरकारले चाहिँ के गरेको छ भन्दाखेरि स्थानीय तहहरूलाई वर्गीकरण गरिसक्यो, क ख ग गरेर वर्गीकरण गरिसक्यो। अब ती सहुलियतहरू सुविधाहरू अब स्थानीय तहको वर्गीकरण अनुसार आउँछ। अब कुन जिल्ला दुर्गम कुन जिल्ला सुगम भन्ने हिसाबबाट चाहिँ जाँदैन। अब चाहिँ कुन गाउँपालिका कुन नगरपालिका दुर्गम कुन सुगम भन्ने हिसाबले चाहिँ अब त्यो वर्गीकृत ढङ्गले स्थानीय तहलाई वर्गीकरण गरेको हुनाले त्यो ढङ्गले जान्छ। अनि मान्छेको बुझाइ के छ भन्दा हिमाली जिल्ला भएर के पाइयो? पहिलो कुरो त पहिचान स्थापित गर्यो नि, म्याग्दी जिल्लामा हिमाल थिए, हिमाली जिल्लाको पहिचान प्राप्त गरेको पहिचान स्थापित भयो, त्यसमा गर्व गर्नु पऱ्यो। र परियोजनाहरू र अरू अरू सरकारले चाहिँ लागू गर्ने योजनाहरूमा मापदण्डको कुराहरूमा फरक हुन्छ। जस्तै यही राहत पुनर्स्थापनको चाहिँ कुराहरूमा चाहिँ तराईमा पहाडमा भन्दा हिमालमा चाहिँ फरक चाहिँ अझ चाहिँ बढी सहुलियत हुन्छ। यी कुराहरूको चाहिँ अब जनताले प्रत्यक्ष पाएपछि अनुभूति गर्ने विषय हो कि। यस कारण हिमाली जिल्ला गराएर चाहिँ हामीले एउटा म्याग्दी जिल्लाको जुन पहिचान थियो त्यो पहिचानलाई स्थापित गरेर सुविधाहरू पनि हिमाली जिल्लाको अरू जिल्लाहरूले पाएछ र म्याग्दी जिल्लाले प्राप्त गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन।
ठ्याक्क अहिले भन्दा पनि बिस्तारै देखिँदै जाने।
बिस्तारै देखिने कुरा हो, बिस्तारै देखिने कुरा हो।
हजुर, ठ्याक्कै अहिले भन्दा बित्तिकै त्यहाँ घोषणा गर्दा बित्तिकै आउने होइन, बिस्तारै अनुभूति गर्न नसक्ने।
हजुर हजुर हजुर, अनुभूति गर्दै जाने हो।
कस्तो क्षेत्रमा बजेटको कुरा गर्दा विशेष गरेर कस्तोमा अलिक बढी, जस्तै हुन त मान्छेले के छ भने अब सानो सानो पनि अपेक्षा गरेका हुन्छ नागरिकले, अब त्यो नभएपछि त केही पनि आएन ल भएन बर्बादै भयो भन्ने हुन्छ। अब धेरैदेखि हिजोदेखि नै अब तपाईँहरूले सिकाएको राजनीति पाइपमा र जालीमा मात्रै राजनीति अलिक बढी छ। के छ अब तपाईँले कस्ता योजनाहरूमा अलिक बढी गरेर लबिङ गर्नुभयो, कस्ता योजनाहरू ठुला योजनाहरू परे म्याग्दीमा?
मैले खास गरी मैले र हाम्रो जिल्लाको चाहिँ अरू प्रतिनिधि साथीहरू सङ्घमा पनि हामी दुईजना छौँ, प्रदेशमा मन्त्री नै हुनुहुन्छ, दुईजना सांसद हुनुहुन्छ। खास गरी चाहिँ मैले चाहिँ के जोड दिएको भन्दाखेरि म्याग्दी जिल्लामा केन्द्रीय प्रसारण लाइनमा चाहिँ विद्युतीकरण भएको चाहिँ वडाहरू ज्यादै थोरै थिए। हामी निर्वाचित हुनुभन्दा अगाडि तपाईँको चाहिँ आधा जति पनि कभरेज भएको थिएन। हामीले नै धेरै बल गरेर अब म्याग्दी जिल्लामा केन्द्रीय प्रसारण लाइनबाट विद्युतीकरण गर्ने यो वर्ष कम्प्लिट गर्ने जिल्लामा परेका छन्। पोहोर साल पनि राम्रो काम भयो। अब चाहिँ तपाईँको चाहिँ त्यहाँ केन्द्रीय प्रसारण लाइनमा विद्युतीकरण गर्न बाँकी रहेको चाहिँ काम हुन चाहिँ बाँकी रहेको एउटा लुवाङ छ। अब गुर्जा अलिक टाढा छ, गुर्जा अलि सम्भव नहोला, किन त्यहाँ विद्युत पनि स्थानीय तहबाट चाहिँ बालिराख्नु भएको छ, त्यहाँ अलिक पछि जाला। मल्काबाङ, कुइने मङ्गलले, चिमखोलामा चाहिँ काम भइरहेको छ, यता चाहिँ दङनाङको दर्मिजातिर पनि बाँकी छ। अब केही अरू पनि छिटफुट होला न, अब यता दरबाङतिरदेखि लिएर निस्कोटदेखि रुमदेखि तपाईँको चाहिँ देवीस्थानदेखि तागमदेखि तपाईँको चाहिँ बिमदेखि तपाईँको चाहिँ मोराङदेखि मुनासम्म त गएकै वर्ष भएको हो नि त।
विकट गाउँतिर पनि पुगिसक्यो भनौँ,
त्यसलाई विद्युतीकरणमा चाहिँ हामीले चाहिँ राम्रो बजेट ल्याएर चाहिँ अहिले विद्युतीकरण कम्प्लिट गर्ने तहमा हामी पुगेका छौँ। र केही केही संरचनाहरू अहिले यो बाढी पहिरोले पनि ध्वस्त गरेको छ, त्यसलाई फेरि पुनर्निर्माण पनि गर्नुपर्ने होला, त्यो कम्प्लिट हुन्छ भन्ने लाग्छ। र अर्को कुरा यो नदी नियन्त्रण चाहिँ वास्तवमा म्याग्दी जिल्ला भनेको तपाईँको चाहिँ म्याग्दी जिल्ला र म्याग्दी जिल्लाको सदरमुकाम भनेको यो भेन्टिलेटरमा राखेको बिरामी जस्तो कि त्यो त्यहाँ झिक्दियो भने मान्छे के हुन्छ के हुन्छ भन्ने स्थिति छ नि। त्यो ग्याबिन जालीहरू झिक्दियो भने बेनीको सदरमुकाम के हुन्छ के हुन्छ त्यो अवस्थामा छ। त्यस कारण त्यो नदी नियन्त्रणको लागि हामीले पहिलो प्राथमिकता दिएर अहिले राम्रो पैसा आएर धेरै ठाउँमा तपाईँको चाहिँ नदी नियन्त्रणको तटबन्धको कामहरू चाहिँ राम्रो भएको छ। र म्याग्दी जिल्ला त जोखिमयुक्त सदरमुकाममा पनि सूचीकृत पहिल्यै भएको थियो र त्यसमा अहिले बजेट अलिक बढी अहिले आएको हुनाले अब त्यो मलाई लाग्छ अर्को 2 वर्ष हाम्रो कार्यकाल अवधिभर त्यो चाहिँ कम्प्लिट भएर म्याग्दी जिल्लाको सदरमुकामै संरक्षण चाहिँ हुनेछ। र अर्को म्याग्दी जिल्लाको चाहिँ भूबनोट साह्रै कमजोर छ, साह्रै कमजोर भूबनोट भएको हुनाले पहिरोको चाहिँ बढी जोखिम छ। र पहिरो नियन्त्रणको लागि पनि अहिले सङ्घीय सरकार र प्रदेश सरकारबाट तपाईँको चाहिँ जस्तो लुलाङको चाहिँ जुगेपानी पहिरो नियन्त्रणमा चाहिँ कार्यक्रम परेको छ, दङनामको पहिरो नियन्त्रण कार्यक्रम परेको छ। त्यसै गरी गत साल चाहिँ पातलेखेतमा चाहिँ प्रदेशबाट पऱ्यो, यो साल पनि प्रदेशबाट पार्नुपर्छ भनेर अब त्यो पातलेखेतको चाहिँ बस्ती नै पुरै जोखिममा छ, गाउँै हिजोको साबिक गाविस भनेपछि पहिरो अब यस्तै गरेर यो अर्मुनको किम्चोहरू चाहिँ त्यस्तै चाहिँ छ। धेरै ठाउँमा चाहिँ पहिरोले चाहिँ क्षतिविक्षत गरेको यो पहिरो नियन्त्रण कार्यक्रम पनि हाम्रो चाहिँ विशेष जोड ल। यो यातायात यो पूर्वाधारतर्फ सडकतर्फ चाहिँ तपाईँको चाहिँ कालीगण्डकी कोरिडोर चाहिँ ठेक्का लाएर चाहिँ काम भइरहेकै छ, बेन्दरबाङको काम ठेक्का लाएर चाहिँ काम भइरहेको छ। यस्तै गरेर रणनीतिक सडकहरू चाहिँ चारवटा चाहिँ जति केन्द्रबाट चाहिँ परेका छन्, जस्तो रतनचौर भकिमली सडक, बेनी दरबाङ यता लुलाङ चाहिँ सडक, यस्तै गरेर चिमखोला यो गलेश्वर पिप्ले चिमखोला कुइने मङ्गले चाहिँ सडक, यसरी चाहिँ अनि यो यता अर्मन चाहिँबाट यता बागलुङको चाहिँ यो ताराखोला जोड्ने सडक, यी सडकहरू छन्। उता बुर्तिबाङबाट चाहिँ दरबाङ सडक पनि छ, यता अर्को बागलुङबाट यता चाहिँ भकिमलीतिर जोड्ने सडकहरू पनि छन्। ती सडक पूर्वाधारहरू पनि राम्रो काम भइरहेको छ। अब यहाँ भन्दा त मान्छेले के भन्छ 11 किलोमिटर सडक पिच, अब पर्वतमा हाम्रोभन्दा 10 वर्ष 15 वर्ष अगाडि सडक आएको थियो, बागलुङमा हाम्रोभन्दा 10-15 वर्ष चाहिँ अगाडि सडक आएको थियो।
त्यसले पनि
त्यो अगाडि आएकोमा त कर्मचारी कालोपत्र त हुने नै भयो नि, अनि म्याग्दीमा किन भएन? यो प्रश्न गर्ने प्रश्नकर्ताको दिमागमा के भएको छ म त प्रश्न जान्छु कि म्याग्दीमा अब ट्र्याक खोल्न लागेकै हामी 12-15 वर्ष पछाडिबाट चाहिँ सुरु गऱ्यौँ। अनि त्यसपछिबाट अब त्यो कालोपत्र हुने चरणमा त चाहिँ ठेक्कापट्टा भइसकेको छ नि त, बोलको बोल भइसकेको छ, काम हुँदैछ। अब भर्खरै कालोपत्र त हुँदैन, बिस्तारै काम हुँदैछ, कालोपत्रकै तहमा चाहिँ काम गर्ने चरणमा चाहिँ गइरहेको छ। त्यस कारण यो बेनी बागलुङ सडकलाई पनि चौला गर्नेदेखि लिएर प्रदेशमा हिँड्दाखेरि देख्नुभएको छ, प्रदेश सरकारले अहिले अब बेनीसँगै कम्प्लिट गर्ने ठेक्का लगाइसकेको छ। अब अहिले बर्खाले बिगारिदियो। यी सबै सडकका कुराहरू पनि राम्रो चाहिँ काम भएको छ, राम्रो चाहिँ हिसाबले काम भएको छ। अर्को कुरा खानेपानीमा खास गरी चाहिँ म्याग्दी जिल्लामा चाहिँ दुईवटा ठुला आयोजना थिए, एउटा बृहत घोप्टे खोला जुन बेनी बजारसम्म पनि आउने चाहिँ पाखापानीबाट र अर्को बृहत चिमखोला भगवती यो पिप्लेसम्म पनि खानेपानी आयोजना थियो। त्यहाँ पैसा साह्रै न्यून विनियोजन हुने, एकदम तपाईँको चाहिँ लाखमा विनियोजन हुन्थ्यो। गत साल 40 लाखमा थियो। म संसदमा मैले बोलेको कुरा चाहिँ सुन्नुभयो होला। यो खानेपानी आयोजना तपाईँको चाहिँ किताबमा चाहिँ राखेर अनि हिसाब गर्दाखेरि त्यही ढङ्गले चाहिँ बजेट विनियोजन हुने भने 137 वर्ष लाग्ने रहेछ।
जुन वर्ष बजेट आइरहेको छ त्यही रेसियोमा आयो भने
आयो त्यही रेसियोमा आउने अनि 137 वर्ष हामीले कुर्नुपर्ने हो भनेर मैले त्यहाँ आवाज बुलन्द गरेँ। हाम्रो चाहिँ मन्त्री थम्या कमिटीले पनि हामीले आवाज बुलन्द त्यहाँ आफ्नो ढङ्गले चाहिँ लबिङ गर्नुभयो र अहिले बृहत घोप्टी खोलामा 5.5 करोड, बृहत चाहिँ चिमखोला भगवतीमा चाहिँ अहिले 9.5 करोड बजेट विनियोजन भएर यो वर्ष बहुवर्षीय ठेक्का लागेर 3 वर्षभित्र त्यो आयोजना कम्प्लिट गर्ने भनेर भनेको छ।
ठेक्कामा गइसक्यो।
ठेक्कामा अब जान्छ, अब यो वर्ष प्रक्रियामा जान्छ भनेपछि त्यो महत्त्वपूर्ण काम भएको छ।
हजुर, अब प्रोसेस
त्यसबाहेक अरू साना खालका चाहिँ खानेपानी आयोजनाहरू, सिँचाइका कुराहरू सबै ठाउँमा अब बजेट विनियोजन गर्ने कुरामा कुनै समस्या चाहिँ छैन र पहिलाभन्दा बजेट धेरै बढेर आएको छ। पहिलाको अवधिमा भन्दा यो हाम्रो अवधिमा चाहिँ बजेट डबल नै, अझ त्योभन्दा त्रिबलै चाहिँ बढी भएर आएको छ। त्यो कुरा चाहिँ साथीहरूले देख्नु हुँदैन र बोल्नु हुँदैन।
के देखिँदो रहेछ भने माननीय, जस्तै अब भनौँ न पर्वतलाई पनि पल्लो छेउबाट पर्वतको बिचैबिच चिरेर आयो, त्यो हुँदा सजिलो भयो, विकास गर्न पनि सजिलो भयो। बागलुङलाई पनि मध्य पहाडीले चिर्यो, त्यो हुँदा झन्डै झन्डै त्यहाँबाट शाखा निकाल्नको लागि अलिकति सजिलो भयो। म्याग्दीको पनि झन्डै झन्डै बेनी दरबाङको छ, यदि त्यो बाटो के छ, त्यो बाटोको लागि पनि पिच हुने बाटो होइन त।
त्यो बाटोको पनि प्रदेश सरकारले टेन्डर गरिसकेको छ नि, पिचकै लागि टेन्डर गरिसकेको छ, दरबाङसम्मै पिचको लागि टेन्डर गरिरहेको छ र त्यो बाटोलाई चाहिँ हामीले अब प्रदेशबाट पनि त्यहाँ पैसा छ, त्यहाँ सङ्घबाट पनि रणनीति सभाको पैसा हालेको छौँ। त्यसलाई हाम्रो चाहिँ उद्देश्य के हो भन्दाखेरि त्यो बाटोलाई हामीले रुकुम पूर्वसँग जोडियो भने रुकुमका मान्छेहरूको आवागमनलाई र बागलुङका साथीहरूको मान्छेहरूको पनि आवागमनलाई त्यसले सहज पार्छ, आवागमनलाई सुगम र छोटो चाहिँ पार्छ। त्यस कारण त्यो बाटो चाहिँ एकदम महत्त्वपूर्ण बाटो भनेर हामीले महसुस गराउने गरी कुराहरू गरेका छौँ र सरकारले चाहिँ त्यसलाई महसुस पनि गरेको छ।
अनि अहिले के देखिएको छ भने कतिपय परेको बजेट है देखिएको छ, सरस्वती पनि हेर्दा धेरै पहिरो त देखियो र पहिरो कस्तो देखियो भने त्यो डोजरी विकास क्या, जताभावी बाटोले पनि अहिले पहिला पैसा स्थानीय तहको पनि पैसा केही गएको छ, भोलि उसले पनि त्यसैको आधाभन्दा बढी त्यही बाटोलाई संरक्षण गर्नको लागि खर्च भएको छ।
हजुर,
मनपरीसँग बाटो खनाइले पनि त अहिले विकराल अवस्था आएको त हो कि होइन? अझ भूगोल हेर्दा म्याग्दी त अझ त्यस्तो बिगर्छ क्या। यसलाई
यसबारेमा हाम्रो जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा बैठक बसेको थियो। विपद यो बाढी पहिरो आइसकेपछि यसमा काफी चर्चा भएको छ। यो बर्सात नै बढी भयो, प्रमुख कारण त बर्सात हो र अर्को सहायक कारण चाहिँ यो बाटो पनि हो। अब तपाईँको चाहिँ डिजाइनै छैन, वातावरणीय प्रभाव मूल्याङ्कनै गरिएको छैन, डोजर अपरेटरले सबै काम चाहिँ गरेर सही सही चाहिँ बाटो खनेको हुनाले यो पहिरो गएर छेदविच्छेद हुने काममा यो प्रमुख छ। त्यस कारण अब सामान्यतया हामीहरूले अब विकासलाई अगाडि लाँदाखेरि पूर्वाधार यो सडक चाहिँ निर्माण चाहिँ गरेर अगाडि जाँदाखेरि सामान्यतया अब यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ है। अब हाम्रो भूमण्डल जति कमजोर छ, त्यहाँ ठुल्ठुला चाहिँ हेभी इक्विपमेन्टहरू चाहिँ लगेर खन्दाखेरि त्यसले झन् त्यसको भाइब्रेसनले पनि पहिरो जाने चाहिँ समस्या रहन्छ। त्यस कारण त्यसलाई अब कम क्षति गरेर कसरी चाहिँ बाटो त पुऱ्याउनै पऱ्यो। फेरि बाटो त अब मान्छेको जीवनसँग प्रत्यक्ष जोडिएको छ, आवागमन सुगमता भएन भने त समस्या हुन्छ, आवश्यकता हो।
तर आवश्यकता कति के मान्छेलाई अनि जस्तै सबैको घरैको नजिक लानु पर्ने, छेउमै लानु पर्ने कि
अब घर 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 टोल टोल भन्दा पनि मुख्य गाउँको एउटा केन्द्रमा लगेर सबैलाई आवागमनलाई सहज गर्ने हिसाबले गर्नुपर्छ कि अब यो कुरा हामी जनतामा पनि अब लिएर जानुपर्छ, जनताहरूलाई पनि यो कुरामा चाहिँ चेतना अभिवृद्धि गर्नुपर्छ। अब पहिरो बाढी होइन कि अब बाटो खन्ने चाहिँ गाडी चल्नु पऱ्यो कि हामी बर्खा हिउँदभरि के अरे बाटो खन्ने अनि बर्खामा चाहिँ बाढी चल्ने भयो कि अब त्यो बाढीलाई रोकेर गाडी चल्ने बाटो बनाउने हिसाबमा हामी जानुपर्छ।
जस्तै देखिन्छ नि त बेनी पाखापानीको बाटो थियो, त्यो बाटोले उस्तो पऱ्यो मङ्गलघाटलाई पनि तर्साएको छ, माथि गएर बेनीको क्याम्पस चोकलाई पनि तर्साएको छ।
त्यो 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 त्यहाँको पनि जुन चाहिँ तपाईँले एकदम गम्भीर विषय उठाउनुभयो, त्यहाँको जुन भल व्यवस्थापन, त्यो भल व्यवस्थापनलाई अब पाइपबाट हुन्छ अथवा ड्रेन खनेर हुन्छ कि त्यो दुईतिरै बराबर बाँडिदिएर त्यसलाई सुरक्षित ढङ्गले चाहिँ त्यसको निकास दिएर त्यो त्यहाँका बासिन्दाहरूलाई अब त्यो ढुक्कसँग सुत्ने त हुनु पऱ्यो नि।
त्यो
बर्खा लाग्यो कि उहाँहरू त रातभरि चाहिँ जागरण बस्नुपर्छ, ड्युटी बस्नुपर्ने स्थिति छ। त्यस कारण त्यसको बारेमा अब हामी गम्भीरतापूर्वक नगरपालिकासँग छलफल गरेर एउटा कुनै न कुनै निकास निकालेर त्यो त्यहाँको जुन पानी छ त्यसको निकास कसरी सम्भव छ त्यसलाई हामी हेरेर त्यसलाई गर्नुपर्छ।
विशेष गरेर हजुरले भन्नुभयो, हजुरले जोडेको अहिले केही कुराहरू विशेष भन्नुभयो नि बाटोको लागि अलि व्यवस्थित कसरी गर्ने र म्याग्दी खोला पनि लामो ठाउँबाट भनौँ बस्ती नै माथि दरबाङदेखि वा बेचौरदेखि लिएर सिंह तातोपानी हुँदै बेनीसम्म आएको म्याग्दी खोला, यताबाट काली खोला पनि माथिल्लो भेगबाट आएको खोलाको संरक्षणको लागि, नदीलाई संरक्षणको लागि पनि त्यता ध्यान गयो। सँगसँगै बाटो भन्नुभयो अनि सिँचाइको लागि, विशेष सिँचाइको लागि पर्यटनको अवस्था मैले जोड्छु।
अर्को पर्यटन,
पर्यटन त अब तहस नहस नै भयो होइन, तर पूर्वाधारहरू केही भयो यो बिचमा के छ?
हजुर, यो पर्यटनको क्षेत्रमा खास गरी म्याग्दी जिल्ला चाहिँ पर्यटनको माध्यमबाट चाहिँ त्यसलाई विकासको मूलधारमा ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो सोच थियो। र म्याग्दीमा प्रशस्त पर्यटकीय स्थलहरू छन्, जस्तो अब हिमालदेखि लिएर मनमोहक चाहिँ छहराहरूदेखि लिएर मनमोहक स्थानहरू पनि छन्। र पर्यटन मन्त्रालयबाट गत वर्षदेखि नै, गएको आर्थिक वर्षदेखि नै तपाईँको चाहिँ यो नयाँ गन्तव्य र स्थापित गन्तव्य भनेर म्याग्दीमा 7वटा परेको थियो। नयाँ गन्तव्य र स्थापित गन्तव्य भनेर जहाँ 50 लाख जान्छ, 50-50 लाख 1-1 करोडको चाहिँ कामहरू। तातोपानी कुण्ड चाहिँ त्यो प्राकृतिक उपचार केन्द्र थियो, त्यहाँ चाहिँ सामुदायिक भवन बनिरहेको छ। गलेश्वर चाहिँ ऐतिहासिक महत्त्वको धार्मिक स्थल हो, त्यहाँ चाहिँ एउटा चाहिँ भवन बनेको छ। मोहरे डाँडा घोरेपानी चाहिँ यो ऐतिहासिक चाहिँ यो चाहिँ पर्यटकीय स्थल हो, त्यहाँ चाहिँ सामुदायिक लज र भ्यू टावर बनाउने चाहिँ कामहरू गरिरहनु भएको छ। जस्तो चाहिँ यो रुइसे भेडेौरा चाहिँ धौलागिरी आइसफल जुन चिमखोलासम्म जाने राखुबाट जान्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ पदमार्गदेखि लिएर विभिन्न संरचना गराउने चाहिँ कामहरू भइरहेको छ। अनि त्यस्तै गरेर चाहिँ यो गुर्जा हिमालसम्म जानको लागि पदमार्ग चाहिँ 50 लाख चाहिँ पैसा परेर त्यहाँ चाहिँ काम भएको छ। धौलागिरी राउन्डको चाहिँ काम भएको छ। र अन्नपूर्ण चाहिँ राउन्डमा चाहिँ तपाईँको चाहिँ यो 10-15 लाख 10-15 लाख चाहिँ पैसा जाने, त्यसले कामै नहुने कि। त्यसमा मैले पर्यटन बोर्डमा राम्रो आग्रह गरेर अहिले त्यहाँ चाहिँ ठेक्का पनि भइसकेको छ, करिब 3 करोडभित्र त्यो टेन्डर भइसकेको छ। अब त्यो पदमार्गदेखि लिएर त्यहाँ संरचनाहरू ओत लाउने ठाउँहरूदेखि लिएर ती कामहरू गर्नको लागि अब सायद ठेकेदारले अब काम सुरु गर्नुहुन्छ होला। अब त्यो सम्झौता पनि भइसक्यो भन्ने कुरा आएको छ। त्यस्तै गरी धौलागिरी राउन्डलाई पनि अब त्यस्तै ठेक्का लगाउनुपर्छ, डिजाइन गर्नुपर्छ भनेर मैले पर्यटन बोर्डमा भनेको छु। सम्भवतः त्यो पनि यो आर्थिक वर्षभित्र ठेक्कामा गएर कम्प्लिट चाहिँ अब 1-1.5 वर्ष 2 वर्ष कति लाग्छ, तर कम्प्लिट गर्ने हिसाबले त्यो कामहरू गर्ने काम भएको छ। र म्याग्दीमा भएका ऐतिहासिक मन्दिरहरू जो अहिलेसम्म राज्यको नजरै परेको थिएन, ताकमकोट मन्दिर हजुरले पनि सुन्नुभएको छ नाम, एकदम चाहिँ त्यो एकदम ऐतिहासिक मन्दिर छ। त्यहाँ पुरातत्व विभागबाट चाहिँ 50 लाख चाहिँ पैसा परेर त्यहाँ काम सम्पन्न अब करिब करिब अन्तिम चरणमा गएको छ। र अर्को त्यस्तै गरी राखुको भगवती कोट मन्दिर छ, त्यो हामी प्रचार प्रसार गरेका थियौँ। त्यो भगवती कोट मन्दिरलाई पनि अहिले पुरातत्व विभागले 50 लाखबाट चाहिँ त्यो भवन त्यो चाहिँ जुन मन्दिर हो त्यसको जीर्णोद्धार गर्ने चाहिँ काम अब सुरु हुँदैछ।
पुरानो मन्दिर
त्यसलाई मठ मन्दिरहरूदेखि लिएर तपाईँको चाहिँ हाम्रा प्राकृतिक उपचार केन्द्रहरूदेखि लिएर हाम्रा हिमालसम्म पुग्ने पदमार्गहरूदेखि लिएर मनमोहक ठाउँहरूमा चाहिँ संरचना चाहिँ सामुदायिक लज र चाहिँ पदमार्ग चाहिँ पुर्याउने कामहरूमा यथेष्ट बजेट परेको छ र यथेष्ट चाहिँ काम भएको छ। पर्यटन क्षेत्र पनि म्याग्दीको चाहिँ महत्त्वपूर्ण एउटा भाग हो। त्यसलाई जुनलाई कि हामीले चाहिँ छोड्यौँ भने म्याग्दी जिल्लालाई सपाङ्ग पार्न सकिन्न कि, त्यो सँगसँगै लिएर गयो भने समृद्धिको यात्रामा त्यसले थप मद्दत गर्छ। अब यो कोभिडको कारणले अहिले पर्यटक आउने अवस्था चाहिँ छैन, पर्यटकहरू आउने चाहिँ कुरा रोकिएको छ। यो कोभिडसँग रहन्न नि, कोभिड नियन्त्रणमा आइसकेपछि पर्यटकहरू आउनुहुन्छ। पर्यटकहरू आउँदाखेरि हामीले संरचना तयार पारेर बस्नु पऱ्यो नि त। त्यही हिसाबले चाहिँ पर्यटनको क्षेत्रमा पनि राम्रो काम भएको छ।
स्थानीय तहले पनि समन्वय गरेछन्, हामीसँग यो छ भनेर कति गरेको
स्थानीय तहबाट पनि समन्वय हुन्छ। स्थानीय तहले पनि त्यहाँ जस्तो अन्नपूर्णदेखि लिएर धौलागिरीदेखि लिएर अब यो अरू ठाउँहरू पनि राम्रो ढङ्गले समन्वय गरेर उहाँले लगानी गर्नुभयो।
जस्तै भन्नुभयो पर्यटक जानको लागि त बाटोहरूको लागि पनि अब झन्डै अब पहिला बाटो खन्ने कसरी पुर्याउने भन्ने थियो, अब चाहिँ पिचको लागि तयारी भएको छ प्रायः जस्तो चाहिँ अब पिच
हजुर, पिचको लागि अब बोलको बलै भइसकेको छ।
कतिपय ठाउँमा।
अब कति धेरै ठाउँमा जस्तो बेनी, अब म्याग्दी बेनीबाट चाहिँ गलेश्वरदेखि चाहिँ अब तपाईँको मुस्ताङ चाहिँ भइसकेको छ।
हजुर,
त्यहाँ मोटरवेल पनि 5-7 वटा चाहिँ बनिरहेका छन्। दरबाङतिरको साइड पनि भइरहेको छ। अब यो बाढीले जति क्षति पारेको छ नि, अब त्यसले गर्दाखेरि अब त्यो अलिक केही समय लाग्ने भयो, थप लाग्ने भयो, थोरै समय लिने भयो
विकासका लागि त अब हजुरकै सुनाइ अनुसार पनि ठुलो रकम म्याग्दीमा परेको छ, विशेष गरेर सडक सिँचाइमा परेको छ, तर अब पर्यटनमा परेको छ।
पर्यटन।
तर अब समृद्धि हुनको लागि त उत्पादनसँग जोडिने भन्ने छ, त्यस्ता कार्यक्रम अब हजुरमाथि पनि अब कुरा संसदमा पनि उठाउने के आउँदैछन् त्यस्ता कार्यक्रम?
हो होइन, त्यो समृद्धिसँग जोड्नुको लागि तपाईँको जस्तो
उत्पादनसँग त जोडिन पर्छ भन्ने त छ।
म्याग्दीलाई सुन्तला जन्माउनु परेको छ। म्याग्दी त्यो हाम्रै कार्यकालमा सुन्तला जन्माउनु परेको छ।
हजुर,
सुन्तलाको चाहिँ एउटा सम्भावना छ। अर्को चाहिँ आलुको पकेट गराउनुपर्छ भन्ने छ। आलु तपाईँको चाहिँ म्याग्दी जिल्लाको आलु असाध्यै राम्रो छ कि, जस्तो बागलुङको यता ताराखोलाको ढोरपाटनको जस्तै आलु, मुस्ताङको जस्तो आलु हाम्रो चाहिँ धेरै ठाउँमा चाहिँ राम्रो चाहिँ यहाँको स्थानीय आलु चाहिँ धेरै राम्रो छ। त्यो आलुको पकेट गराएर त्यो आलुको पनि विकास गर्नुपर्छ। यो कृषिबाट खास गरी चाहिँ ठुलो रकम सङ्घीय सरकारले पनि प्रदेश सरकारले पनि यो ज्ञान केन्द्र र यो भेटनरी अस्पतालबाट चाहिँ कृषि र पशुपालनको क्षेत्रमा चाहिँ अनुदान दिनको लागि चाहिँ अब चाहिँ ठुलो रकम आएको छ। त्यहाँ अब हामीहरूले युवाहरू जो स्वरोजगार हुन चाहनुहुन्छ, जो उद्यमशील बन्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ अब अभिप्रेरित गरेर उहाँहरूले एउटा फर्म दर्ता गर्नु पऱ्यो, आफ्नो व्यक्तिगत भए पनि अथवा चाहिँ सहकारितामा भए पनि फर्म दर्ता गरेर प्यान नम्बर लिनु पऱ्यो। त्यसपछि अनुदानको लागि फर्म भरेर आएपछि ती ज्ञान केन्द्र र भेटनरी अस्पतालबाट चाहिँ ती अनुदानहरू लिएर त्यही पेसामा लाग्नु पऱ्यो कि। अहिलेसम्मको हाम्रो चाहिँ प्रचलन के भयो भन्दा अनुदान लाने, काम नगर्ने, पकेटमा हाल्ने, सक्ने। अब के भन्दा अनुदान लाने, व्यवसाय गर्ने र आत्मनिर्भर बन्ने, उत्पादन चाहिँ वृद्धि गर्ने र राष्ट्रिय आयमा त्यसलाई चाहिँ गणना गर्ने लागेर गर्नु पऱ्यो कि। अब हाम्रो समृद्धि त्यहाँ त्यसरी हुन्छ नि त।
त्यसै यो हिसाबले जानुपर्छ भनेर हामी म्याग्दीका जनप्रतिनिधिहरूले चेतना चाहिँ जगाउने खालको काम गाउँमा जाँदाखेरि अब सुरु भइसकेको छ, ग्रुपमा सुरु भइसकेको छ।
बिस्तारै लगानी पनि सुरु हुन थालेको छैन। जस्तै ग्रुपमा लगानी गर्न अलिक ठुल्ठुलो रकम नै लगानी ग्रुपले,
जस्तो हरियाली ग्रुपले चाहिँ राम्रो काम गरिरहेको छ, सस्तो ब्याज दरमा चाहिँ राज्यले लोन पनि दिएको छ, उहाँहरू उत्पादनमै लाग्नुभएको छ नि विविध क्षेत्रहरूमा, माछादेखि तपाईँको चाहिँ कालिजदेखि तरकारीदेखि धेरै ठाउँमा उहाँहरूले चाहिँ काम गर्नुभएको छ। र यो अब क्रमशः म्याग्दी जिल्ला पनि अब कृषिमा व्यवसायीकरण, पशुपालनमा व्यवसायीकरणतर्फ उन्मुख हुँदै गएको छ।
पर्यटनले चाहिँ अलिक ठुलै झड्का लाग्यो होइन। पर्यटनमा चाहिँ अहिले
पर्यटनको यो कोभिडको कारणले गर्दा पर्यटकहरू नआउनाले अब हाम्रा होटल व्यवसायहरू, त्यो ट्रेकिङ रूपमा चाहिँ काम गर्ने मजदुरहरू, यिनीहरूलाई ठुलो धक्का लाग्यो
स्वास्थ्यको के छ? जस्तै हस्पिटलहरू गाउँमा बन्दैछन्, के छ त माथि सङ्घले कतिको सपोर्ट गरेको छ के?
छ। अनि सङ्घबाट पनि तपाईँको चाहिँ अब 5देखि 1500को हस्पिटल भनेर चाहिँ कुनै ठाउँमा 1000को, कुनै ठाउँमा 500को अहिले चाहिँ डिक्लेयरै गरिसकेको छ। जस्तो बेखोलामा, दोवामा, यता अर्मनमा होइन, यता चाहिँ तागममा, अब लगभग हाम्रो चाहिँ गाउँपालिकाको अब सबै ठाउँमा अब त्यो चाहिँ 500 1500 भन्ने थियो, 5देखि 1500को चाहिँ एक गाउँपालिका एक अस्पतालको चाहिँ कुराहरू त्यो अब यो यही वर्षका कार्यक्रम परेको छ, त्यो अगाडि बढेको छ। अब म्याग्दी जिल्लाको चाहिँ अस्पताललाई पनि धेरै सुधार गरिएको छ, प्रदेश सरकारले धेरै सुधार गरेको छ। अब त्यो डायलिसिस पनि त्यही हुने खालको चाहिँ होइन, अब त्यो तपाईँ आइसियु बेडहरू पनि त्यही निर्माण गर्ने खालको कामहरू चाहिँ भएको छ। र यो जस्तो हाम्रो यो स्थानीय पूर्वाधार विकास आधार कार्यक्रमको पैसा चाहिँ जुन खर्च नभएको थियो, त्यो खर्च नभएको पैसा चाहिँ फ्रिज हुने र कोभिड कोषमा हालेपछि फ्रिज नहुने भन्ने थियो। त्यो जुन गाउँपालिकामा तपाईँको चाहिँ विनियोजन गरेको हो त्यही गाउँपालिकाको कोभिड कोषमा चाहिँ हाल्ने प्रत्यक्ष निर्वाचित सांसद त्यसको संयोजक हुन्छ, समानुपातिक र राष्ट्रिय सभाका सांसदहरू त्यसको चाहिँ सदस्य हुनुहुन्छ, उहाँहरूसँग पनि परामर्श गरेर प्रत्यक्ष निर्वाचित सांसदले चाहिँ लेखेर दिएपछि त्यो कोभिड कोषमा जम्मा हुने भन्ने थियो। र मैले दुईवटा तिनवटा गाउँपालिकाको, धौलागिरी गाउँपालिकाको करिब 30 लाख, के अरे धौलागिरी गाउँपालिकाको करिब 60 लाख,
हजुर।
यता रौगङ्गा गाउँपालिकाको करिब 30 लाख र अन्नपूर्ण गाउँपालिकाको करिब 10 लाख रुपियाँ त्यो कोभिड कोषमा हाल्ने भनेर हामीले सल्लाह गरेर मान्य थम्या थापासँग पनि सल्लाह गरेर त्यहाँ हाल्ने निर्णय गरेर पठाइयो चिठी। र मैले दुईवटा गाउँपालिकालाई जुन रकम धेरै कोभिड कोषमा गएको थियो त्यो त्यति धेरै त्यहाँ खर्च कोभिडमा चाहिँ खर्च पनि गर्नुपर्ने स्थिति भएको हुनाले म्याग्दी जिल्लाको अस्पताललाई उपकरणहरू आवश्यक छ, के आवश्यक छ त्यो हस्पिटलले चाहिँ भन्ने कुरा हुन्छ। तपाईँहरूको कोभिड कोषमा जम्मा भएको चाहिँ पैसा आधी रकमले तपाईँहरूले त्यो सामग्री किनेर उपकरणहरू किनेर चाहिँ म्याग्दी अस्पताललाई हस्तान्तरण गर्नुहोस् भनेर चाहिँ भनेको थिएँ। उहाँहरूले सहमति पनि जनाउनु भएको थियो र त्यो अनुसार चाहिँ उहाँले अब त्यो दिने क्रममा पनि हुन्छ। म्याग्दी जिल्लामा अब विशेषज्ञ सेवा पनि सुरु गर्नुपर्छ भन्ने हिसाबले हामी पूर्वाधार निर्माणमा चाहिँ लागिरहेका छौँ र खास गरी प्रदेश सरकारले पनि त्यहाँ राम्रो सपोर्ट गरिरहेको छ। स्वास्थ्य क्षेत्रमा पनि पहिलाको भन्दा चाहिँ कायापलटै भएको मान्नुपर्छ। पहिलाको तुलनामा अहिले कायापलटै चाहिँ भएको छ। त्यो मान्छेले बिस्तारै अनुभूति गर्ने विषय रहेछ कि सबै कुराहरू।
तर विकासमा के छ माननीयजी? जस्तै विकासमा अलि प्रदेश भनौँ न विपक्षी दलसँग अलि एकदम जे गरे पनि जस नदिने त्यस्तो छ कि छैन? कस्तो छ म्याग्दीमा?
अब त्यो स्वाभाविक ढङ्गले विपक्षीले चाहिँ विरोध गर्न नसक्ने नै भयो। यो कस्तो भन्दा
तर एकदमै जे काम गरे पनि भाँजो हाल्ने त्यस्तो अवस्था छैन कस्तो?
छ एकदम परम्परा नै भएको, विरोधै गर्ने, विरोधको लागि विरोध गर्ने, केही भएन, केही गर्न सकेनन्, केही पहुँच भएन। हिजो आफू त केही सिन्को माझ्न नपर्ने, सिन्को नमाझ्नेहरूले अहिले चाहिँ यति धेरै कुरा हुँदा पनि केही भएन भनेर अब फेसबुकमा स्ट्याटस लेख्न चाहिँ छोड्दैनन् उनीहरू। के गर्ने तिनीहरूले?
तपाईँ फेरि त्योदेखि अलिक टाढा हुनुहुन्छ नि
म त धेरै टाढा, सामाजिक सञ्जाल म चाहिँ यो हल्ला गर्ने विषयमा त म विश्वासै गर्दिनँ। मेरो कुरा के हो भन्दा हामीले जनप्रतिनिधिको हिसाबले भूमिका खेलेर गरेका कामहरू जनताले अनुभूत गर्नु पऱ्यो, परिणाममा देख्नु पऱ्यो कि। त्यो हल्ला गरेर चाहिँ मान्छेलाई चाहिँ एकछिन दिग्भ्रमित पार्न सकेला, तर जनताले मनैदेखि आत्मसात गर्ने त हुनु पर्ने परिणाममा आएर। मेरो चाहिँ उद्देश्य, मेरो चाहना र मेरो चाहिँ सोच के हो भन्दा जनताले अनुभूत गर्ने गरी काम गर्नुपर्छ। म त्यसमा विश्वास गर्छु।
भनेर देख्न पऱ्यो है जनता।
देखिनु पऱ्यो, जनताले अनुभूत गर्नु पऱ्यो।
फेसबुकमा मात्रै हेरेर के हुनेवाला छ?
फेसबुक केही केही हुने होला, त्यो एकछिनलाई हल्ला गर्ने मात्रै हो।
केही चेन्ज हुनेवाला, केही चेन्ज हुनेवाला छ? जस्तै बाहिर छन् नेपाली ठुलो सङ्ख्या म्याग्दीका मान्छेहरू विदेशमा छन्। अब यो कोभिडले प्रभाव परेर कतिपय नेपाल फर्कन पनि सक्छन्। जस्तै त्यहाँ बस्नेले पनि ल हामीले म्याग्दीमा केही लगानी गर्छौँ भनेर त्यस्तो केही छ?
अनि म्याग्दीमा लगानी गर्छौँ भनेर तपाईँ चाहिँ बाहिर बस्ने मान्छेहरूले पनि लगानी गर्न, जस्तो यो म्याग्दी हाइड्रो जुन छ नि, तपाईँले पनि सुन्नुभएको छ, त्यहाँ विदेश प्रवासीहरूले नै त्यसलाई हामी सञ्चालन गर्ने, म्याग्दी बसोबास गर्ने र म्याग्दीबाट बाहिर गएको प्रवासीहरूको चाहिँ लगानीमा त्यो चाहिँ एउटा हाइड्रो आयोजनालाई चाहिँ उहाँहरूले अगाडि बढाउनु भएको छ।
प्रवासीहरूले
र अहिले यो हाम्रो विपदको बेलामा यो बाढी पहिरोले ग्रस्त भएको चाहिँ ठाउँमा पनि अब यो मुनाले तपाईँ चाहिँ स्थानीय गाउँपालिकाहरूसँग साझेदारी गरेर हामी त्यहाँ बस्ती पनि विकास गर्छौँ, घर बनाउन हामी पैसा दिन्छौँ भनेर उहाँहरूले राहत सङ्कलन गरेर उठाउनु पनि भएको छ। त्यो पनि एउटा महत्त्वपूर्ण काम हो।
अब यो पर्यटनको क्षेत्रमा पनि उहाँहरू लगानी गर्न खोजिरहनु भएको छ, हेरिरहनु भएको छ। अब त्यो उहाँहरू चाहिँ सायद गर्नुहुन्छ होला। अब होटेलहरू बनाउनुदेखि लिएर अरू यस्ता संरचनाहरूमा पनि वास्तवमा उहाँहरूले चाहिँ स्थानीय तहहरूसँग सिधै संवाद गर्ने भएको हुनाले धेरै कुरामा उहाँहरू लगानी गर्न इच्छुक हुनुहुन्छ। अब त्यो लगानी गर्ने वातावरण चाहिँ हामीले बनाउनु पऱ्यो र उहाँहरूलाई आउने वातावरण चाहिँ हामी बनायो भने म्याग्दीमा प्रवासी म्याग्देली जनताहरूको, म्याग्देलीहरूको लगानी धेरै ठुलो मात्रामा चाहिँ भित्रिन लाग्छ र उहाँहरू उत्सुक हुनुहुन्छ।
त्यो सबै सम्पर्कमै हुनुहुन्छ तपाईँ।
सबै सम्पर्कमा हुनुहुन्छ।
अन्त्यमा छौँ माननीयज्यू, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
हजुर। अनि दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यस्तो यो कोभिडको यो 19को महामारी यत्रो बाढीको चाहिँ विपदको अवस्थामा पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले महत्त्वपूर्ण राम्रो कामहरू गर्नुभएको छ। त्यो काम गरेकै नदेखिने, जस्तो भन्नुहोस् PCR test चाहिँ नेपालमा निःशुल्क छ, अन्त त शुल्कै लिन्छ होला नि। कोभिडका बिरामीहरूलाई उपचार निःशुल्क गरेको छ, क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई खानपिनको व्यवस्था चाहिँ निःशुल्क चाहिँ सरकारहरूले चाहिँ संयोजन गरेर चाहिँ गरिरहेको छ। यस्तो महत्त्वपूर्ण कामहरूलाई पनि नदेख्ने र अनावश्यक यो विरोधको लागि विरोध गरेर हामीलाई फाइदा छैन कि। विरोधको लागि विरोध गर्ने भन्दा पनि जनताहरूलाई चाहिँ चेतना अभिवृद्धि गर्ने र राष्ट्र निर्माणको जुन महान अभियान छ, देशलाई समृद्ध गराउने जुन अभियान छ, सरकारले चालेको जुन अभियान छ, यो समृद्ध नेपाल सुखी नेपाली गराउने चाहिँ यो अभियानमा सबैले हातमालो गरेर लिएर जाने, थोरै केही आलोचनाहरू छन् आलोचना पनि गर्ने र सकारात्मक काममा सहयोग गरेर हामी अगाडि बढेर एकताबद्ध भएर हामी सबै राजनीतिक दलहरू एकताबद्ध भएर यो अभियानमा लाग्यो भने प्रतिफल हामीले प्राप्त गर्न सक्छौँ। अब विरोधको लागि विरोध गर्ने, जनतालाई दिग्भ्रमित पार्ने, जनताहरूलाई वितृष्णा जगाउने, यो व्यवस्थाप्रति अनास्था चाहिँ फैलाउने खालको चाहिँ कुरा गरियो भने सबैलाई घाटा हुन्छ। त्यस कारण यो व्यवस्थाप्रति अनास्था फैलाउने होइन, यो गणतन्त्रलाई संस्थागत गर्ने, यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ यसलाई संस्थागत र सुदृढ गर्ने, नेपालको राष्ट्रिय अखण्डता र स्वाधीनतालाई रक्षा गर्ने, अहिले हामीले गुमेको भूमिलाई पनि सरकारले चाहिँ फिर्ता गर्ने भनेर जुन नक्सामा सामेल गरिरहेको छ र भारतसँग कूटनैतिक प्रयास चाहिँ जारी राखेको छ। यस्ता महत्त्वपूर्ण कामहरूलाई हामीले पुँजीकृत गर्ने, यो हामी सबैको साझा पुँजी हो, हामी सबैको साझा सम्पत्ति हो भन्ने एउटा मनोविज्ञानबाट अगाडि बढ्यो भने हामीले देश बनाउन सक्छौँ र म सबैलाई यो आह्वान गर्न चाहन्छु।
व्यस्त हुनुहुन्छ, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले समग्र म्याग्दीका विकास उहाँ माननीय भइसके पछाडि के के परे, म्याग्दीमा के के भयो भनेर जानकारी पनि दिनुभएको छ। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। म प्रकाश बिदा माग्छु। नमस्ते।